दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना र देशभित्रको अन्तरिम प्रधानमन्त्री रहेकी सुशीला कार्कीले कस्तो खालको अभिव्यक्ति दिएका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। फागुन 21 को चुनाव हुन्छ कि हुँदैन, काङ्ग्रेसले कुन कुन उम्मेद्वारलाई कहाँ कहाँ खटायो र जेनजीको आन्दोलन कस्तो भइरहेको छ भन्ने विषयमा पनि आजको निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। चुनाव हुन्छ, सही र सक्षम नेतृत्व छनौट गरौँ, मन्त्री घिसिङको भनाई। वर्दी लगाएर टिकटक र रिल्स बनाउने 212 सशस्त्र प्रहरी कारबाहीमा। श्रम मन्त्री बन्न लागेका भण्डारी भन्छन्, अप्रत्याशित जिम्मेवारी आयो, पूर्ण क्षमताका साथ काम गर्नेछु। परिवार सहित अमेरिका पुगेका धुर्मुसले पीडा पोख्दै भने, हामी भागेका होइनौ, चाँडै फर्कनेछौँ। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 8 जना घाइते। काठमाडौँ र भरतपुरमा गरेर 3 जना मृत अवस्थामा फेला भेटिए। निर्वाचनमा विदेशी सहयोग बन्द, आफ्नै स्रोतबाट व्यवस्थापन गर्ने सरकारको दृढता। निर्वाचनमा सशस्त्र प्रहरीको परिचालन नीति दोस्रो घेरामा रहेर त्रुटि रहित काम गर्ने र गराउनु पर्ने उसको सरकारको भनाई। जेनजी युवाहरूको चेतावनी, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गरिएन भने हामी सडकमा उत्रन्छौँ। एमाले महाधिवेशन मञ्च निर्माण अन्तिम चरणमा, 10,000 स्वयंसेवक परिचालन गरिने। 131 ग्राम खैरो हिरोइन सहित विराटनगरबाट 2 जना पक्राउ। ओलीलाई पाण्डेले भने, आफ्नै विचारमा उभिनुहोस्, बखेडा ननिकाल्नुहोस्। च्यासलमा बढ्यो चहल पहल, प्रतिनिधि फकाउँदै नेताहरू। एमाले महाधिवेशन थापा गाउँदेखि च्यासलसम्म इतर पक्षको रेड मार्च। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन् भने आज सहकारी सम्बन्धी पनि निकै महत्त्व समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। च्यासलमा बढ्यो चहल पहल, प्रतिनिधि फकाउँदै नेताहरू। नेकपा एमालेको मुख्य च्यासलमा चहल पहल बढेको छ। 11औं महाधिवेशनको पूर्व सन्ध्यामा देशभरबाट आएका प्रतिनिधिहरू च्यासलमा भेला भएको कारणले चहल पहल बढेको छ। महाधिवेशन प्रतिनिधिहरूको चहल पहल बढेसँगै दुवै पक्षका शीर्ष तहका नेताहरू पनि च्यासल पुगेका छन्। प्रतिनिधिहरूसँग भेटघाट गर्ने, सामूहिक तस्बिर खिच्ने, सेल्फी हान्ने लगायतका गतिविधिहरूसँगै आआफ्नो पक्षमा पार्न नेता तथा कार्यकर्ताहरू सक्रिय देखिएका छन्। 27 मङ्सिरदेखि भक्तपुरको सल्लाघारीमा एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ र यति बेला सबैको चहल पहल बढिरहेको छ। ईश्वर पोखरेल र केपी शर्मा ओलीमा कसले मार्ला त बाजी भन्ने पनि यति बेला सबैको आकलन आइरहेको छ। ओलीलाई पाण्डेले भने, धेरै चुरुफुरु नगर्नुहोस्, राम्रो हुँदैन। स्वयं अध्यक्ष राष्ट्रपति भएको व्यक्ति सदस्य र पार्टी सदस्य बन्न मिल्छ कि मिल्दैन भन्ने कुरामा पनि निकै बवण्डर मचिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा एउटै व्यक्ति दुई पटक भन्दा बढी जिम्मेवारी नरहने व्यवस्था पार्टी र विधानमै हुनुपर्ने बताएका छन्। शुक्रबार इतर पक्षले आयोजना गरेको युवा भेलालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। हामी यो व्यवस्थालाई पुनर्व्यवस्थित बनाउन चाहन्छौँ। यसका लागि दुई पटक भन्दा बढी एउटै व्यक्ति जिम्मेवारीमा नरहने व्यवस्था पार्टीभित्र र विधानमा हुनुपर्दछ। यसको लडाईँ हामी लडिरहेका छौँ, हामी लड्नेछौँ। साथै उनले विद्या भण्डारीलाई सदस्यता दिने विषयमा पनि ओलीले पहिला र अहिले फरक फरक विचार अघि सारेको भन्दै आपत्ति जनाएका छन्। त्यसैगरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँले आएर पार्टीको सदस्यता नवीकरण गर्नुभयो। स्वयं अध्यक्षले राष्ट्रपति भएको व्यक्ति सदस्य भएर पार्टीको सदस्य बन्न मिल्छ कि मिल्दैन भन्दा बन्न मिल्छ भनेर उहाँले तर्क गर्नुभएको थियो। त्यही कुरा अहिले कहिले कस्तो कहिले कस्तो भन्नुभएको छ। के नेकपा एमाले भनेको ओली मात्र हो? होइन भने ओलीले किन यस्तो काम गरिरहेका छन्? अब ओलीलाई यही महाधिवेशनबाट खेल्नुपर्ने भन्दै इतर पक्षका सबै समूहहरू रुष्ट भएका छन्। सम्भवतः ओलीको भन्दा पनि इतर पक्ष अर्थात् सुरेन्द्र पाण्डेको पक्षमा निकै मानिसहरू देखेका छन् भने यति बेला इतर पक्ष समूहहरूले जित मार्ने अर्थात् यो महाधिवेशनमा केपी शर्मा ओलीलाई बाहिर हटाउने उनीहरूको पूर्व तयारी र भित्रैदेखि खेल सुरु भएको छ। ग्रिन कार्ड लिएको जनाउँदै धुर्मुसले भने, हामी भागेको होइन, अमेरिका आएको हो। हास्य कलाकार सीताराम कटेल धुर्मुसले आफूहरू भागेर अमेरिका नआएको बताएका छन्। शुक्रबार बिहान फेसबुकमा लामो बकपत्र शीर्षकको स्ट्याटस लेख्दै उनले अमेरिका भागेको भन्ने कतिपय मिडिया विवरणहरूको खण्डन गरेका छन्। उनले 2 वर्ष अघि नै आफूले एक्स्ट्रा ग्रिन कार्ड लिएको जनाउँदै धुर्मुसले यति बेला भने छोरीको खुट्टाको उपचारका लागि अमेरिका आएको दावी गरेका छन्। लेख्छन्, नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न नसक्ने कुनै पनि आधार नभेटेपछि मर्ता या क्या करू भन्ने जस्तो स्थितिमा पुगेको छु। म यति बेला धेरै पीडामा छु। यो पीडामा ममाथि मिडिया ट्रायल गरियो, मलाई मार्नको लागि राज्य नै लाग्यो भन्दै धुर्मुसले यस्तो बताएका छन्। यो कार्ड आएपछि कम आम्दानी भएका बाबु आमा बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ। इन्सुरेन्स मेडिकल मार्फत पनि उनी भन्छन्, यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा ट्रेसकै कारणले खेर गएको थियो। भएको मात्र होइन, सन्तान हुनु पर्दछ। तर मलाई यति आरोप लाग्यो कि धुर्मुसले पैसा खायो, देश लुट्यो, यति बेला धुर्मुस भाग्यो भनेर जसरी आफूमाथि अफवाह फैलाइएको छ, यसको लागि आफूले खण्डन गर्ने बताएका छन्। म विरुद्ध जति लागे पनि कसैको केही नलाग्ने, मैले कसैको एक रुपियाँ खाएको पनि छैन र मैले कसैलाई केही मारेको छैन, पिरेको छैन, तर म माथि धेरै दुश्मन र शत्रु लागे, एक दिन यसको पराजित होला भन्दै धुर्मुसले रुँदै आफ्नो भिडियो मार्फत यस्तो पीडा पोखेका छन् अमेरिकादेखि। जेनजी युवाहरूको चेतावनी, विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित नगरिए सडकमा उत्रन्छौँ। जेनजी अभियन्ताहरूले स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चितताको माग गर्दै निर्वाचन आयोगका पदाधिकारीहरूलाई ध्यान आकर्षण गराएका छन्। शुक्रबार उनीहरूले विदेशमा रहेका 20 लाख बढी नेपालीहरूको मतदानको ग्यारेन्टी सरकारले गर्नुपर्ने माग समेत गरेका छन्। जेनजी अभियन्ता सिसर शाहीले पनि एउटा राजनीतिक दलले प्राप्त गर्ने मतभन्दा बढी नेपालीहरू विदेशमा रहेका र उनीहरूको मत अधिकार प्रयोग गर्न पाउनुपर्ने माग आफूहरूको रहेको बताएका छन्। आम नागरिकहरूको लडाई हरेक नागरिकहरूको मताधिकार सुनिश्चित गर्नुपर्ने बताएका छन्। जेनजी अभियन्ता प्रकृति ढकालले पनि नेपाली अट्ने नेपाल ठूलो रहेको बताउँदै मन, धन र धन सबैको प्रकृतिबाट सरकारले सहयोग गर्नुपर्ने र विदेशमा रहेका नेपालीहरूलाई आफ्नो मत अधिकार प्रयोग गर्न पाउनुपर्ने सुनिश्चितता गर्नुपर्न पाउने भनेर उनीहरूले आवाज उठाएका छन्। स्रोत साधनको समस्या देखाएर सधैँ पन्छिन नमिल्ने उनको भनाइ छ। विदेशमा रहेका नेपालीहरूको मत अधिकार सुनिश्चित गर्न नसकी सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। संसारमा 115वटा भन्दा बढी देशले विदेशमा रहेका आफ्ना नागरिकहरूको मत अधिकार सुनिश्चित गरिरहेको दावी गर्दै नेपालले गर्न नसक्ने भन्ने नहुने बताएका छन्। उनीहरूले अन्तर जिल्ला मतदान र प्रवासमा रहेका नेपाली नागरिकहरूको मत अधिकारको विषयलाई लिएर आयोगलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। किनभने यो देशमा सबै हुन सक्छ। 115 देशले गर्न सकेका छन् भने हाम्रो देशले किन गर्न सक्दैन? यो सबै चलखेल र आफूहरूको कोल्टोमा पार्ने सबै भएको दृढताको पूर्वक लागेको यति बेला विदेशमा रहेका नेपालीहरूलाई कुनै पनि ख्याल नगरेको, तर त्यही नेपालीहरूले पठाएको पैसाको रेमिटान्सबाट देश चलाएको भन्दै जेनजीहरूले आपत्ति जनाएका छन्। जसरी पनि यति विदेशमा रहेका नेपालीहरूले आफ्नो मत अधिकार सुनिश्चितता गर्न पाएनन्, आफूले चाहेको मानिसलाई भोट हाल्न पाएनन् र त्यो व्यवस्था गरिएन भने आफू सडक आन्दोलन गरेर जस्तोसुकै पनि आफूहरूले चुनौती सामना गर्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएको छ। गोर्खा एकबाट चुनाव लड्दैछन् सुदन गुरुङ। दर्शक महानुभावहरू, गत साता आफ्नो जन्मभूमि गोर्खा पुगेका the council of जेन्जीका अगुवा सुदन गुरुङ स्थानीयका कुरा सुनेर पोखरा हुँदै काठमाडौँ फर्किएका छन्। सुदन गुरुङ गाउँको परिवेश बुझ्न र भेटघाट गर्न गोर्खा पुगेका थिए। काठमाडौँबाट सीमित व्यक्ति लिएर त्यहाँ गएका उनले सुरुवातबाटै स्थानीय तथा स्थानीयको साथ पाए भने गोर्खा बजारमै जिल्लाका जेन्जीहरूले उनलाई स्वागत गरेका थिए। उनी निकट व्यक्तिहरूका अनुसार सुदन आगामी चुनावमा वातावरण मिल्ने हो भने गोर्खा एकबाट चुनाव लड्ने तयारी गरिरहेका छन्। सो क्षेत्रबाट गत चुनावमा नेपाली काङ्ग्रेसका राजेन्द्र बजगाईले जितेका थिए। भ्रमणको गतिविधि हेर्दा त सँगै गएकाहरूको कुरा सुन्दा सुदनको पुर्ख्यौली थलोमा पूर्ण जरा जोड्ने र स्थानीयहरूसँगको भावनात्मक तथा राजनीतिक सम्बन्ध मजबुत पार्ने अभिव्यक्ति दिइसकेका छन्। अब के उठ्लान् त? उनले गाउँ पुगेर सबैभन्दा पहिला आफ्ना गाउँले चिनाए। गाउँका आफन्त र नातेदार छेउछेउ राखेर आफ्नो नागरिकतामा प्रश्न उठाउनेहरूलाई जवाब दिए। केपी ओली ज्यू, महेश बस्नेत ज्यू र सम्पूर्ण रूपमा विदेशीको दलाल भन्नेहरू ज्यू, मेरो जन्मथलो हेर्नुहोस्। मेरा गाउँलेलाई वरपर राखेर भिडियो सन्देश जारी गर्दै गुरुङले भने, मलाई भारत र तिब्बती अमेरिकन एजेन्टको आरोप लगाउने सबैलाई भन्न चाहन्छु, यो चाहिँ मेरो गाउँ हो, यो मेरो चुम्बन जस्तो गाउँ हो, म यही आएको छु, मलाई कसैले के भन्न सक्छ? यसरी सबै गाउँले चिनाउँदै सुदनले थपे, अबदेखि मेरो नागरिकतामा प्रश्न गर्नु अघि 10 पटक सोच्नुहोला, नत्र यो गाउँ समाज सबैले तपाईहरूलाई गाली गर्नेछ। गाउँ पुगेर आफ्नो आफ्नो नेपालीत्वमाथि प्रश्न गर्ने हरेकलाई जवाब दिएका सुदनले सँगसँगै अन्य राजनीतिक सन्देश पनि त्यहाँबाट छाडेका छन्। जसरी पनि आफू गोर्खा एकबाट लडेर देशको विकास गर्ने र गोर्खा एकमा विकासको लहरको फैलाउने यति बेला सुदन गुरुङले प्रतिबद्धता गरेका छन्। सुदन गुरुङ सम्भवतः गोर्खा क्षेत्र नम्बर 1बाट उठ्ने भएका छन्। एमाले महाधिवेशनमा 500 ड्रेस कोड सहित 10,000 स्वयंसेवक परिचालन हुने भएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा 10,000 स्वयंसेवक परिचालन गरिने नेताहरूले जानकारी दिएका छन्। महाधिवेशन उद्घाटन भरतपुरको सल्लाघारीमा पार्टीले गरेको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार 500 तालिम प्राप्त ड्रेस कोड सहितका स्वयंसेवक खटिने बताइएको छ। पार्टी स्थायी कमिटी सदस्य एवं स्वयंसेवक परिचालन समितिका प्रमुख भानुभक्त ढकालका अनुसार हरेक 10 स्वयंसेवक एक अनुसार एउटा कमान्डर तोकिनेछ, जसले अतिथि, प्रतिनिधि र शुभेच्छकहरूको व्यवस्थापन गर्न सहजीकरण गर्नेछ। स्वयंसेवक 23 जना वर्गीय संगठन पदाधिकारी र कार्यकर्तालाई आबद्ध गरिएको छ, जसमा अनेरा सभ्यु, महिला संघ, युवा संघ, नेसनल युथ भोल्ट्रेसका लगायतका सहभागी हुनेछन्। यो सँगै राज्यका सुरक्षा निकायसँग पनि समन्वय गरिएको नेता ढकालले जानकारी दिएका छन्। उनका अनुसार शनिबार हुने सभालाई प्रभावकारी, भव्य र सुरक्षित बनाउन सरकारी निकायसँगको समन्वय चुस्त दुरुस्त बनाउने बताएका छन्। नेता ढकालले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुदेखि सल्लाघारीसम्म आऊ जाउको सुरक्षा प्रबन्ध समेत मिलाइसकेको जानकारी दिएका छन्। उनले नेसनल युथ भोलन्टियर्स, युवा संघ र भूतपूर्व सैनिक प्रहरी संगठनको अध्यक्ष ओलीलाई महाधिवेशन स्थलमा आउँदा जाँदा अगाडि पछाडि सुरक्षा दिइने बताइएको छ। पार्टीका शीर्ष नेता कार्यकर्ता मात्रै नभई महाधिवेशनको उद्घाटन सत्रमा आत्मनियन्त्रित विभिन्न दलका शीर्ष नेता, विशिष्ट पदाधिकारी, कूटनीतिक नियोगका आमन्त्रित व्यक्ति एवं अन्य आमन्त्रित सदस्यहरूको सुरक्षाको प्रबन्धन समेत गरिएको उनले बताएका छन्। कोही पनि निर्धक्कका साथ कार्यक्रममा सहभागी हुने वातावरण।